भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्लीको हैदराबाद हाउसबाट र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबारबाट एकैसाथ रिमोटको बटन थिचेर पेट्रोलियम पाइपलाईनको उद्घाटन गरेका छन्। उद्घाटनपछि भिडियो कन्फरेन्स मार्फत सम्बोधन गर्दै प्रधानमन्त्रीद्वयले दुई देशको आपसी सहकार्यका कारण निर्धारित समयभन्दा पहिला नै आयोजना सम्पन्न गर्न सकिएको भन्दै आपसमा शुभकामना व्यक्त गरेका थिए। प्रधानमन्त्री ओलीले पाइपलाइन विस्तारसँगै दुई देशबीचको आपसी समन्वय स्थापित हुने र यो सहकार्यको उदाहरण भएको बताएका थिए। क्रस-बर्डर पेट्रोलियम पाइपलाईनको उद्घाटनकै क्रममा प्रधानमन्त्री ओलीले पेट्रोलियम पदार्थको मूल्य घटाएको जानकारी पनि दिएका थिए।
Positive impact of the pipeline on consumer price, I am happy to share with you that Nepal Oil Corporation has already reduced both diesel and petrol prices by 2 rupees per liter effective from today.
प्रधानमन्त्री ओलीले भिडियो कन्फरेन्सबाटै समकक्षी मोदीलाई नेपाल भ्रमणको निम्तो समेत दिएका थिए।
Recalling the exchange of successful visits in the past, I take this opportunity to extend a cordial invitation to you, Prime Minister Modi ji, to pay a visit to Nepal at your earliest convenience.
भारतीय प्रधानमन्त्री मोदीले नेपाल र भारतको सम्बन्ध पारिवारिक र सांस्कृतिक भएको भन्दै नेपालको सहयोगका लागि सदैव तयार रहेको बताएका थिए।
सदियों पुराने पारिवारिक और सांस्कृतिक रिश्ते हैं। ये पीपल टू पीपल संबंध हमारे बायलैटरल रिलेशंस का आधार है। पिछले कुछ वर्षों में हमारे बीच हाईएस्ट पॉलिटिकल लेवल पर अभूतपूर्व नजदीकी आई है।
69.2 किलोमिटर लामो पाइपलाइन सुरु भएसँगै पेट्रोलियम पदार्थ आयातमा हुने अरबौं ढुवानी खर्च जोगिने भएको छ। नेपाल भित्रिने पेट्रोलियम पदार्थको करिब 70% रक्सौल नाका हुँदै ट्याङ्करबाट भित्रिने गरेको थियो। भारतको मोतिहारीबाट नेपालको अम्लेखगञ्जसम्मको क्रस-बर्डर पेट्रोलियम पाइपलाईनबाट दैनिक 4000 किलोलिटर पेट्रोलियम पदार्थ आयात गर्न सकिनेछ। क्रस-बर्डर पेट्रोलियम पाइपलाइन निर्माणका लागि करिब 5 अर्ब लागत लागेको थियो। बाह्र सहकर्मी दिवाकर भण्डारीका साथमा सुभाष निरौला, काठमाडौँ।